नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। सम्झौताबमोजिम बाँकी मल हस्तान्तरण गर्न नेपालले बङ्गलादेशलाई पत्र पठाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय अन्तर्गतको कृषि सामग्री केन्द्र लिमिटेडले बङ्गलादेशबाट ल्याउन बाँकी मल समयमै उपलब्ध गराउन पत्र लेखेको हो। नेपालले बङ्गलादेशसँगको G2G सरकार सरकार सम्झौताको आधारमा यसअघि 22,500 मेट्रिक टन रासायनिक मल बुझिसकेको छ। त्यसमध्ये 10,000 मेट्रिक टन मल ल्याइसकेको छ भने बाँकी कलकत्ता बन्दरगाहबाट आउने क्रममा रहेको केन्द्रले जनाएको छ। पशु सेवा विभागले पशुपक्षी फार्म अथवा अरू बिक्री वितरण स्थलमा अस्वाभाविक रूपमा पशुपक्षी बिरामी परेका तत्काल नजिकको पशुसेवा निकायमा खबर गर्न आग्रह गरेको छ। देशका विभिन्न ठाउँमा बर्ड फ्लू संक्रमण पुष्टि भइरहेकोले पशुपक्षी अस्वाभाविक रूपमा बिरामी परेमा वा मर्न थालेमा तत्काल खबर गर्न विभागले भनेको छ। विभागका प्रवक्ता चन्द्र ढकालले घरपालुवा पक्षीलाई जङ्गली पक्षीको सम्पर्कमा आउन नदिन आग्रह गर्दै खुला रूपमा गरिने पशुपक्षी पालनलाई निरुत्साहित गर्नुपर्ने बताउनु भएको छ। वायु प्रदूषणका कारण देशभरका सबै शिक्षण संस्थाहरू आजदेखि 4 दिनलाई बन्द गरिएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री कृष्ण गोपाल श्रेष्ठको अध्यक्षतामा सोमबार बसेको आकस्मिक बैठकले शुक्रबारसम्म 4 दिन सम्पूर्ण शिक्षण संस्था बन्द गर्ने निर्णय गरेको थियो। सोही निर्णय बमोजिम आजदेखि शुक्रबारसम्मलाई विद्यालय बन्द गरिएका हुन्। बढ्दो प्रदूषणले लाखौं विद्यार्थीमा हुन सक्ने स्वास्थ्य प्रतिकूलतालाई ध्यानमा राख्दै शिक्षण संस्था बन्द गरिएको हो। शुक्रबारदेखि काठमाडौँ उपत्यकासहित देशका विभिन्न स्थानमा वायु प्रदूषण बढेको छ। पूर्व पञ्चहरूको बाहुल्य रहेको दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनको मिति नजिकिँदै जाँदा नेतृत्वका लागि रसका कस्की सुरु भएको छ। नयाँ नेतृत्वका लागि अध्यक्षत्रय कमल थापा, डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणासहित युवा नेतृत्वले समेत आकांक्षा देखाएका छन्। पटक पटक टुटफुट र विभाजनको मार खेपेको राप्रपा एकता महाधिवेशनको तयारीमा जुट्दै गर्दा नेतृत्वका लागि रसका कस्की सुरु भएको हो। राप्रपाले आगामी वैशाख 25 देखि 28 गतेसम्म काठमाडौँमा एकताको महाधिवेशन तय गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले गोर्खामा पनि समानान्तर जिल्ला कमिटी गठन गरेको छ। सोमबार सदरमुकाममा बसेको जिल्ला कमिटी भेलाले यादव बस्नेतको नेतृत्वमा 64 सदस्यीय कमिटी गठन गरेको हो। भेलाले बस्नेतकै नेतृत्वमा 14 सदस्यीय जिल्ला सचिवालय समेत गठन गरेको पार्टीका जिल्ला कमिटी सदस्य विशेश्वर कटेलले बताए। पर्सा जिल्लाका एकजना नेपाली काङ्ग्रेस महासमिति सदस्यको कोरोना संक्रमणका कारण ज्यान गएको छ। पर्साको सखुवा प्रसौनी गाउँपालिकाको कोवा बनकटैया निवासी साबिर हुसेनको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। फागुन 22 गते वीरगञ्ज स्थित नारायणी अस्पतालको PCR प्रयोगशालामा गरिएको परीक्षणमा हुसेनको PCR report positive आएको थियो। हप्तासम्म वीरगञ्जको एडभान्स मेडिकेयर हस्पिटलमा उपचार गरे पनि कुनै सुधार नभए पनि थप उपचारका लागि काठमाडौँ रेफर गरिएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भारतका नाका हुँदै नेपाल प्रवेश गर्ने सबैलाई अनिवार्य 10 दिन आइसोलेसन सेन्टरमा राख्न प्रदेश सरकारलाई निर्देशन दिएको छ। भारतका नाका हुँदै नेपाल आएका संक्रमितहरू खुला रूपमा हिडडुल गरेको पाइएपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। लक्षण देखिएका संक्रमितलाई अस्पताल र नदेखिएकाहरूलाई पनि 10 दिन अनिवार्य आइसोलेसन सेन्टरमा राख्न मन्त्रालयको निर्देशन छ। आइसोलेसन सेन्टरमा राखे बापत प्रति व्यक्ति 2000 रुपैयाँका दरले शोध भर्ना रकम उपलब्ध गराउने समेत मन्त्रालयले जनाएको छ। जिल्लाको एक कार्यक्रममा जाँदा अर्थमन्त्री विष्णु पौडेल लखेटिएपछि प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखहरूलाई केन्द्रमा तानिएको छ। 2077 भदौमा रूपन्देहीको प्रमुख जिल्ला अधिकारी पुगेका पीताम्बर घिमिरेलाई केन्द्रमा तानिएको हो। घिमिरेसँगै रूपन्देहीका प्रहरी प्रमुख एसपी प्रवीण पोखरेल, सशस्त्र प्रहरी सीमा सुरक्षा कार्यालयका प्रहरी उपरीक्षक भरत खनियालाई पनि हटाइएको छ। एसपी पोखरेललाई 6 महिना नपुग्दै रूपन्देही प्रमुखबाट हटाइएको हो। गत फागुनका जिल्लाको एक कार्यक्रममा अर्थमन्त्री विष्णु पौडेल लखेटिएको घटनालाई लिएर उनीहरूलाई हटाइएको स्रोतले जानकारी दिएको छ। रूपन्देहीका प्रमुख जिल्ला अधिकारी र दुई प्रहरी प्रमुखको एकैसाथ सरुवा भएको छ। सोमबार प्रमुख जिल्ला अधिकारी पीताम्बर घिमिरे, प्रहरी प्रमुख एसपी प्रवीण पोखरेल र सशस्त्र प्रहरी प्रमुख एसपी भरत खनियाको एकैसाथ सरुवा भएको हो। मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासका क्रममा सुरक्षा व्यवस्थापनमा कमजोरी गरेको भन्दै गृह मन्त्रालयले तिनैजनाको सरुवा गरेको स्रोतको दावी छ। गृह मन्त्रालयका अनुसार रूपन्देहीका प्रमुख जिल्ला अधिकारी घिमिरेको पर्सा सरुवा भएको छ। रूपन्देहीमा पर्साका प्रमुख जिल्ला अधिकारी आसमान तामाङ आउने भएका छन्। नेपाल विद्यार्थी संघ नेवी संघ त्रिवी समितिले स्ववियु निर्वाचनसहित शैक्षिक क्षेत्रको सुधारको माग राखी 48 दिनसम्म गरेको रिले अनसनपछि स्ववियु निर्वाचन गर्ने गरी त्रिवी र नेवी संघबीच 9 चैतमा सहमति भएको थियो। उक्त सहमतिको सबै विद्यार्थी संगठनहरूले स्वागत गरेका छन्। नेवी संघ त्रिभुवन विश्वविद्यालय समिति र त्रिवीले आगामी जेठ 30 गते स्ववियु निर्वाचन गर्न सहमति भएको छ। 2065 सालमा भएको स्ववियु निर्वाचन यता सबै क्याम्पसमा हुन सकेको छैन। त्यसपछि 2073 सालमा त्रिवीका आङ्गिक क्याम्पसमध्ये 30%मा मात्र स्ववियु चुनाव सम्पन्न भएको छ। हेटौडाको वन विज्ञान अध्ययन संस्थानको खेल मैदान नजिकै एउटा गर्भवती चितलको आइतबार मृत्यु भयो। मृत्यु भएपछि वन विज्ञान अध्ययन संस्थानमा अध्ययनरत विद्यार्थीहरूले वन्यजन्तुको जीवनको रक्षाको माग गर्दै केही बेर मुख्य सडक समेत अवरुद्ध पारे। कुकुरको टोकाइको कारण वन्यजन्तुहरू मृत्यु हुन थालेपछि सडक अवरुद्ध गर्नु परेको विद्यार्थी सुजन खतिवड़ाले बताए। वन विज्ञान अध्ययन संस्थानको परिसरभित्र प्रवेश गर्ने गेट सधैँ खुला हुनु, पर्खालमा तारबार राम्रोसँग नहुनु, खुला सिमानाका कारण भुसिया कुकुरहरू जङ्गलभित्र छिर्ने गरेका छन्। यसअघि चैत 12 गते भुसिया कुकुरले चितलको पाठालाई लखेटेर आक्रमण गरेको थियो। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबर। उत्तर कोरियाले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले मिसाइल परीक्षणमा आफ्ना लागि दोहोरो मापदण्ड अपनाएको आरोप लगाएको छ। सुरक्षा परिषदको सान्कसन कमिटीले आफूले गत साता गरेको छोटो दूरीको मिसाइल परीक्षणको निन्दा गरेको भन्दै उत्तर कोरियाले आपत्ति जनाएको थियो। सुरक्षा परिषदको सान्कसन कमिटीको शुक्रबार बसेको बैठकमा अमेरिकाले उत्तर कोरियामाथि थप प्रतिबन्ध लगाउनु पर्ने बताएको थियो। उत्तर कोरियाले भने उक्त बैठक उत्तर कोरियाको आत्मसुरक्षाको अधिकारलाई निषेध गर्ने उद्देश्यका साथ आयोजना गरिएको भन्दै आपत्ति जनाएको हो। अब खेल खबर। मकवानपुरको बागमतीमा जारी चौथो बागमती गोल्ड कपको सोमबार भएको खेलमा African Roots Association Cameroon Birtamod United झापालाई 4-1 goal गर्दै विजयी भएको छ। पहिलो हाफमा सुरुवाती समयदेखि नै झापाले दबावमा राखेको खेलमा क्यामरुनका तर्फबाट वेस्केसले 19औं र 33औं मिनेटमा गोल गर्दै टिमलाई अगाडि बढाएका थिए। झापाका सुनिल गुरुङले राम्रा अवसर पाए पनि सदुपयोग गर्न सकेनन्। गुरुङले प्रहार गरेको गोल धेरै पटक क्यामरुनका गोल रक्षकले उत्कृष्ट बचाउ गरेका थिए। पहिलो हाफमा 2-0 को अग्रता लिएको क्यामरुनका एल्जिमीले 53औं मिनेट र एम्बाकोपीले 65औं मिनेटमा थप 2 गोल गर्दै शानदार जित दिलाए। हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नवीना तामाङलाई पनि बिदा दिनुहोस्। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।